फर्स्ट राउन्डमा झुत्रे पर्फर्मेन्स दिएका बिग टिमहरूले सेकेन्ड राउन्डमा आएर टोटली स्टेटमेन्ट दिँदैछन् कि हामी पनि विश्वकपको लागि च्यालेन्ज छौँ, हामीलाई कमजोर नसोच्नुहोस् र हाम्रो क्वालिटी पनि छ है भन्ने तरिकाले चाहिँ क्वालिटी सो गर्दै चाहिँ ब्याक टु ब्याक जित निकाल्दैछन्। अस्ति ब्राजिलले स्टेटमेन्ट दियो भने हिजो स्पेनले स्टेटमेन्ट दियो र स्पेनको पर्फर्मेन्स त ओ my God चुम्मेसरी पर्फर्मेन्स दियो र यसरी चाहिँ एउटा स्टेटमेन्टवाला विन निकालिसकेको छ स्पेनले। र यी दुईवटा टिमले चाहिँ यसरी स्टेटमेन्ट दिँदै गर्दाखेरि अब पालो रहन्छ Portugal. As a Portugal fan र एज अ रोनाल्डो फ्यान, बडे भाइ ओ my God Portugal गरिदियोस् भन्ने एउटा चाहनाभित्र भइरहेको छ। यदि पोर्चुगलले गर्न सकेन भनेपछि पोर्चुगलको मोरल डाउन पनि धेरै हुनेवाला छ। पोर्चुगललाई प्रेसर पनि एड भइसकेको छ कि हामीले पनि दावेदार जनाउनु छ र हामीले पनि स्टेटमेन्ट दिएर नै जित निकाल्नुपर्छ भन्ने कुरा, र जुन कुरा चाहिँ हामी भोलि देख्ने नै छौँ। तर Lamine Yamal is big thing र Lamine Yamal is big thing भनेर मान्छेले यत्तिकै भन्दैन क्या। लमिन यमालले केहीतर्फ केही हिसाबले गर्ने हो भने क्लब स्टेजमा आफ्नो तरिकाले प्रुभ गरिसकेको छ बाहेक च्याम्पियन्स लिग। तर नेसनको कुरा गर्ने हो भने उसले नेसन लिगको कुरा गर्नुहोस् या त युरोको कुरा गर्नुहोस् र फाइनल्ली ल्याएर अफिसियल्ली रूपमा चाहिँ आफ्नो विश्वकपमा पनि धमाका मचाइसकेको छ र आफ्नो करियरको विश्वकपको लागि पहिलो गोल पनि गरिसकेको छ भने विश्वकपको इतिहासमा एउटा सेकेन्ड यङ्गेस्ट प्लेयर पनि बनिसकेको छ, जहाँ चाहिँ योभन्दा पहिला 17 वर्षको उमेरमा पेलेले गोल गरेर एउटा रेकर्ड कायम गरेका छन् भने त्यसै गरी लमिन यमाल जुन चाहिँ मेस्सी सेकेन्ड प्लेयर थिए र तिनलाई रिप्लेस गरेर 14 दिन यङ्गेस्ट हुँदै नै उसले लमिन यमालले पनि गोल गरेको छ र यसरी चाहिँ एउटा ऐतिहासिक मुभमेन्ट पनि क्रिएट गरेको छ। र लमिन यमालले, Lamine Yamal what a player, यो प्लेयरको तारिफ गरेर साध्य पनि छैन। र यो स्पेनको बारेमा चर्चा गर्नेछौँ, स्पेनको स्टेटमेन्ट विनबारे। र त्यसै गरी हिजो नेदरल्यान्ड र स्विडेन, ओ my God नेदरल्यान्डले पनि क्रेजी तरिकाको पर्फर्मेन्स दिएको छ, त्यसको बारेमा चर्चा गर्नेछौँ। जापान भर्सेस तुनेसियाको कुरा गर्नेछौँ, जर्मनी भर्सेस आइभरी कोस्टको कुरा गर्नेछौँ र त्यसै गरी हाम्रो आज भएको बेल्जियमको कुरा गरौँ जहाँ जितको खडेरी लागेको छ, त्यसै गरी उरुग्वेको पनि जितको खडेरी नै लागेको छ, त्यसको बारेमा चर्चा भने यसै भिडियोमा गर्नेवाला छौँ। र तपाईँ मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ र भिडियोलाई लाइक सेयर गर्नुभएको छैन, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर र च्यानललाई सब्सक्राइब भने गर्नुहोला। सबैभन्दा पहिला हामी हिजो भएका म्याचबाट सुरुवात गरौँ र सबैभन्दा पहिला म नेदरल्यान्ड र स्विडेनको बारेमा कुरा गर्न चाहन्छु। र नेदरल्यान्डलाई मान्छेले बलियो दावेदार त हेरेका छन् भनेपछि जहाँ चाहिँ जर्मनीका म्याथमेटिसियनले त उनलाई फाइनल पुग्छ र यो पटकको विश्वकप नै नेदरल्यान्डले जित्छ भनेर भनेका छन्। र जुन चाहिँ 2014को कुरा गर्नुहोस् या त 2018को कुरा गर्नुहोस्, 2022को कुरा गर्नुहोस् र 2010को कुरा गर्नुहोस् र जुन म्याथमेटिसियनले गरेको प्रेडिक्सन मिलेको छ हैन। र त्यसपछि लिएर अब 2026मा आइपुग्दासम्म जब नेदरल्यान्डले जित्छ भनेर भन्दाखेरि सबै हाँसिरहेका थिए र नेदरल्यान्डलाई एउटा मजाकको पात्र बनाइरहेका थिए। तर नेदरल्यान्डले पछिल्ला दुईवटा म्याचमा दुईटै म्याच नै खतरा खेलिदिएको छ। जहाँ जापान विरुद्ध कुरा गर्नुहुन्छ भने जापान पनि कमजोर टिम छैन भन्ने कुरा हिजोको म्याचमा देखाइसकेको छ र त्यसपछि त्यही जापानसँग चाहिँ क्रेजी पर्फर्मेन्स देखाएको थियो र एरियल डुअलको कुरा गर्नुहोस् या त फिजिकल ब्याटलको कुरा गर्नुहोस्, मिडफिल्ड ब्याटलको कुरा गर्नुहोस् या त अट्याकिङको कुरा गर्नुहोस्, यो डिफेन्सको कुरा गर्नुहोस्, अति नै कम्प्याक्ट छ। अनि गोलकिपरको कुरा गर्नुहोस् र सबै एकाएक प्लेयर छन् र यो टिम चाहिँ साँच्चै नै थ्रेट छ भन्ने तरिकाको एउटा राम्रो कम्प्याक्टनेसको म्याच देखाएको थियो फर्स्ट म्याचमा भने। त्यसपछि सेकेन्ड राउन्डमा हिजोको म्याचमा कुरा गर्नुहुन्छ भने जुन स्विडेनले अस्तिको म्याचमा चाहिँ 5-1ले जितेको थियो भने आज त्यही टिमलाई चाहिँ नेदरल्यान्ड्सले पनि 5-1 हराएर चाहिँ एउटा स्टेटमेन्ट दिएको छ कि नेदरल्यान्ड साँच्चै नै के फाइनल पुग्ला र फाइनल जित्ला भन्ने तरिकाको एउटा होप पनि दिलाएको छ, त्यो खालको पर्फर्मेन्स दिएको छ। र हिजोको म्याचमा कुरा गर्नुहुन्छ भने स्विडेन विरुद्ध चाहिँ कौडी ग्याप्को ब्रेस गोल अनि एगेसेस आयो, त्यसपछि ब्रोभी जसको ब्रेस गोल आयो र त्यसपछि लिएर ओभरअल रूपमा कुरा गर्ने हो भने डेन्जिल डम्फ्रिज जो रियल म्याड्रिडको न्यू साइनिङ जसको दुईवटा एसिस्ट क्रेजी क्रेजी थिए र यसरी चाहिँ नेदरल्यान्डले चाहिँ जहाँ 5-1 कहानी बनाएको थियो। र त्यही स्विडेनको कुरा गर्ने हो भने स्विडेनसँग पनि क्वालिटी थियो, जहाँ अट्याकिङमा स्पेसल्ली जहाँ एलेक्जान्ड्रो इसाकको कुरा गर्नुहोस्, भिक्टर गिकोरेजको कुरा गर्नुहोस्, इलाङ्गाको कुरा गर्नुहोस्, अति खतरा छ क्या यो स्विडेनको टिम पनि, जुन चाहिँ 5-1ले हराएको थियो अस्ति, तर नेदरल्यान्ड्सको अगेन्स्टमा चान्स त बनाएको थियो तर फिनिसिङमा पनि धेरै ल्याकअप गर्यो भने जहाँ नेदरल्यान्ड्सले आफ्नो क्वालिटीलाई सोभ गरेर एकदमै क्लिनिकल भयो र यसरी चाहिँ नेदरल्यान्डले पनि एउटा स्टेटमेन्ट जित निकालेको थियो। र नेदरल्यान्ड्स पनि यो टुर्नामेन्टको चाहिँ एकदमै लम्बी रेसको घोडा पनि हो र कतै बिग टिमलाई सरप्राइज पनि गर्नेछ र उस्तै पऱ्यो भनेपछि राम्रो स्टेजमा भने यो टिमले चाहिँ फिनिस गर्नेछ भन्ने चाहिँ अपेक्षा भने दिएको छ। त्यसपछि जापान भर्सेस Tunisia. Obviously as a Asian country भएर जापानले हामीलाई प्राउड मुभमेन्ट गराइरहेको छ र एसियन कन्ट्री भन्ने बित्तिकै वर्ल्ड कपको स्टेजमा आएका हुन्, आफ्नो कोटा पूर्ति गर्न गएका हुन्, यिनीहरू खासै गर्दै गर्दैन, यिनीहरूलाई कम्पिटिसन नगर्ने पनि हुन्छ भन्ने तरिकाले मान्छेले लिन्छ र इजी तरिकाले लिन्छ। र अभियसली फर्स्ट राउन्डमा एसियन कन्ट्रीहरू कुनै पनि मतलब हारेका थिएनन्, तर सेकेन्ड राउन्डमा आएर सबैले धेरै धेरै खुट्टा छोडिसके, जहाँ कोरियाले हार्यो, त्यसपछि कतारले हार्यो, त्यसपछि लिएर हिजो साउदी अरेबियाले हार्यो र अन्य टिमले पनि हार्ने कुरा भइरहेको छ। र अब उज्बेकिस्तान के गर्छ त्यो हामीले हेर्ने नै छौँ। तर जापानले भने आफ्नो खुट्टा लडबडाएको छैन र जापानले पनि एउटा स्टेटमेन्ट दिएको छ र जुन त्यो मानसिकता छ एसियाको टिम जस खेल्न मात्र आउँछ भन्ने त्यो मानसिकतालाई तोडेको छ र जापान चाहिँ एकदमै सिरियस छ र जापानलाई पनि बिग टिमहरूले सिरियस लिने एउटा मुडमा भने पुगाएको छ। र जापानको साइडबाट जहाँ हिजो उइडाको कुरा गर्नुहुन्छ भने 2 गोल 1 एसिस्ट, इटोको कुरा गर्नुहुन्छ भने 1 गोल, त्यसपछि लिएर कामाडाको गर्नुहुन्छ भने 1 गोल, सानोको कुरा गर्नुहुन्छ भने 1 एसिस्ट र त्यसपछि लिएर इटाकुराको कुरा गर्नुहुन्छ भने 1 एसिस्ट र त्यसपछि नाकामुराको गर्नुहुन्छ भने 1 एसिस्ट। भनेको मतलब यो टिम अट्याकिङ अप्रोचको कुरा गर्नुहोस्, डिफेन्सको कुरा गर्नुहोस् र मिडफिल्डको कुरा गर्नुहोस्, अति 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 क्रेजी छ। अभियसली तुनिसिया बिग टिम त होइन, तर पनि वर्ल्ड कपको स्टेजमा गएर एसियाको इतिहास पनि बनाएको छ। एसियन कन्ट्री गएर कुनै पनि टिमले यस्तो बिग मार्जिनमा जित निकालेको नै छैन अहिलेसम्म। अनि जापानको इतिहासमा पनि पहिलोचोटि हो 4 गोल हानेर जितेको वर्ल्ड कपको स्टेजमा। र यसरी जापानले स्टेटमेन्ट जित्दै र बिग टिमहरूको लागि पनि हुन्छ नि एउटा थ्रेट बन्दै चाहिँ जापानले जित निकालेको छ र एउटा स्टेटमेन्ट जित हो। र जापानलाई पनि मैले चाहिँ देख्दैछु एउटा राम्रो स्टेजसम्म फिनिस गर्छ होला र बिग टिमसँग जहाँ चाहिँ अब राउन्ड अफ 32मा ब्राजिलसँग पर्ने धेरै सम्भावना रहेको छ र अथवा मोरोकोसँग समथिङ यस्तो छ, जे होस् इन्ट्रेस्टिङ भने हुनेवाला छ र जापानले पनि राम्रो गर्दा चाहिँ एकदमै खुसी भने लागेको छ र जापानको टिम पनि मतलब एकदमै कम्प्याक्ट छ है केटा हो। त्यसपछि जर्मनी बारम्बार ग्रुप स्टेजबाट आउट हुँदा हुँदा यति फ्रस्ट्रेट हुन्थ्यो र ग्रुप स्टेजबाट माथि चाहिँ जर्मनी जाँदै जाँदैन थियो र मान्छेले जो पटक चार चारचोटि चाहिँ विश्वकप विनरलाई मान्छेले इजी लिन थालिसकेका थिए र यो जर्मनीको टिम यस्तै नै हो र यो पटक पनि यस्तै नै हुन्छ र यसलाई बिगसम्म चाहिँ नसोच्दा पनि हुन्छ र त्यसरी चाहिँ सिरियस लिनु पर्दैन भनेर चाहिँ मान्छेले गफ गरिरहेका थिए। तर जर्मनीले यो पटक भने सिरियस हुनुपर्ने बनाएको छ र राउन्ड वानमा सबैभन्दा बढी गोल हानेर जित्ने टिम बनेको थियो, जहाँ चाहिँ 1को कहानी बनाएको थियो र त्यही टिमले जो काराकाउको कुरा गर्नुहुन्छ भने एउटा राम्रो टिमको अगेन्स्टमा बराबरी खेलेको छ र मान्छेले नर्मल लिएका थिए र तर त्यही टिमको अगेन्स्टमा 7 गोल हानेर जितेको थियो र त्यसपछि मान्छेले चाहिँ जर्मनीको चर्चा गर्न थालेका थिए। र त्यसपछि आइभरी कोस्टसँग पर्दाखेरिको म्याचको कुरा गर्नुहुन्छ भने आइभरी कोस्टले नर्मल खेलेको थिएन, आइभरी कोस्टले जर्मनीलाई हम्मे हम्मे बनाएको, दुःख दिएको र गोलको लिड पनि लिएको थियो, जहाँ चाहिँ केसिसको तर्फबाट जो चाहिँ बार्सेलोनाको भुपु प्लेयर हुन् होइन, मिडफिल्डर, जसले चाहिँ गोल लिएर चाहिँ दिलाएका पनि थिए। मतलब हुन्छ नि अब आइभरी कोस्टले आज जर्मनीलाई डुबाउने हो भन्ने एउटा अपेक्षा दिलाएका थिए। तर जर्मनीको कुरा गर्नुहुन्छ भने मेन्टालिटी, जब बिग टिम बिग मेन्टालिटी र एक्सपिरियन्सको कुरा आउँछ नि, जर्मनीले त्यो देखाइदियो त्यो दिनमा चाहिँ। अनि आइभरी कोस्टको कुरा गर्नुहुन्छ भने त्यति नर्मल टिम थिएन, जहाँ फ्रेन्डली म्याचमा जसमा फ्रान्स तपाईँले अहिले हेरेको अहिलेको प्राइम टाइममा रहेको फ्रान्स त्यो टिमलाई हराएको थियो आइभरी कोस्टले र त्योभन्दा अस्ति पनि एउटा क्रेजी जुन चाहिँ अमाटको गोलबाट जिताएको थियो र जुन आइभरी कोस्ट पनि एउटा राम्रो कम्पिटिसन दिइरहेको टिमको अगेन्स्टमा चाहिँ उनदब भन्ने चाहिँ सब्सटिट्युटबाट आएर त्यसले चाहिँ गोल गर्छन्, ब्रेस गोल, र यसरी जर्मनीलाई सर्भाइभ गराएका थिए र जर्मनीलाई पनि सिरियस लिनुपर्ने अवस्था रहेको छ र टेबल टप गरिसकेको छ र ग्रुप स्टेज पार गरिसकेको छ र राउन्ड अफ 32मा चाहिँ क्वालिफाई भइसकेको छ र जर्मनीलाई धेरै धेरै बधाई छ र जर्मनीको फ्यानहरूलाई पनि बधाई छ र जर्मनीलाई सिरियस लिनुपर्ने अवस्था भने भएको छ। त्यसपछि स्पेनमा जाउँ र स्पेनले फर्स्ट राउन्डमा हामीलाई सबैलाई सक बनाएको नै थियो र क्याप भर्देखको गोलकिपर हिरो बनेको थियो र त्यो गोलकिपरको लाइफ अहिले टोटल्ली चेन्जेस छ र क्रेजी तरिकाको पर्फर्मेन्स दिएको थियो त्यो भोजिनियाले र त्यो कुराले गर्दा स्पेन हार्न पुगेको थियो र त्यो स्पेनको अगेन्स्टमा क्याप भर्देले के गरेको थियो र सबैभन्दा डिसेन्ट डिफेन्ड गरेको थियो र 90 मिनटसम्म पुग्दा पनि उनीहरूले आफ्नो बक्समा केही पनि मिस्टेक गरेन, त्रुटि गरेन, फल पाएन, जुन कुराले गर्दा सर्भाइभ गर्यो। तर साउदीले के गर्यो, डिसेन्ट डिफेन्ड छँदै थिएन, न त मार्किङ डिफेन्ड थियो, न त यिनीहरूले 10 मिनट पछाडि त डिफेन्ड कसरी गर्ने हो, मिडफिल्ड कसरी होल्ड गर्ने हो भन्ने कुरा भुलिसकेका थिए। अट्याकिङको कुरा त गर्नै छोडिदियो यार। अब एसियन टिम यत्तिकै एसियन टिम भनिन्छ, त्यही पनि साउदी अरेबियाले त्यही अर्जेन्टिनालाई हराइसकेपछि पो चर्चा पाएको हो त, नत्र त साउदी अरेबियालाई पनि मान्छेले कसरी सिरियस लिन्थ्यो भने हिजोको म्याचमा पनि त्यस्तै नै पर्फर्मेन्स देखायो साउदी। र त्यसपछि जुन चाहिँ फर्स्ट हाफको 30 मिनट हेर्नुहुन्थ्यो भने त स्पेन, ओ my God, अस्ति खेला स्पेन यही थियो र भन्ने थियो। अभियसली अस्ति खेला स्पेन यो थिएन, यो स्पेन थियो लमिन यमालको साथमा। र लमिन यमालले म्याच सुरुवात भएको केही मिनटदेखि नै थ्रेट दिइरहेका थिए र साउदीको सातौँ पुत्लो जाने गरी खेलिरहेका थिए र मतलब अपोनेन्ट बक्समा लिएर इजी इजी तरिकाले डिफेन्सलाई बिट गरिरहेका थिए। र यसरी सुरुवात गर्दाखेरि चाहिँ स्पेनको कन्फिडेन्ट पनि बढेको थियो र एकदमै खतरा भइसक्यो। र त्यसपछि चाहिँ साउदीले डिफेन्ड गर्न भुल्यो, मार्किङ गर्न भुल्यो र लमिन यमालको आफ्नो करियरको विश्वकपको पहिलो गोल गरे, जुन ओयारजाबालको एसिस्टमा। र ओयारजाबाल जहिले पनि मान्छेको स्पेनको कुरा गर्दाखेरि स्ट्राइकरको कुरा आउँछ, नम्बर 9को कुरा आउँछ र यो टिमले सर्भाइभ गर्न सक्दैन, स्ट्राइकर छैन भन्ने जस्तो एउटा क्वेसनेबल हुन्छ। तर पनि ओयारजाबालले अनएक्सपेक्टेड रिजल्ट निकालिदिन्छन्, जुन चाहिँ हिजोको म्याचमा त ओयारजाबाल भनेका थिए Ronaldo Nazario, what a player man. त्यो डम्मी रनको कुरा गर, त्यो लाइन ब्रेकिङ रनको कुरा गर, त्यो मार्किङको कुरा गर, यस्तो स्पेस बनाएर दौडिरहेको थियो जुन कुरै छोडिदिनुहोस्। र अस्ति र आजको म्याचमा जुन एउटा डिफ्रेन्ट के थियो भने अस्ति फरान तोरेज र गाबी स्टार्ट गराएको थियो, जुन तरिकाले चाहिँ अपोनेन्टको डिफेन्डरहरूलाई खिच्न सकेको थिएन, अपोनेन्ट टिमहरूलाई त्यो डिफेन्सलाई मतलब हुन्छ नि वाइड गर्न सकेको थिएन र बिचमा स्पेस बनेको थिएन। तर हिजोको म्याचमा लमिन यमाल र एलेक्स बाएनाको कुरा गर्नुहुन्छ भने यिनीहरूले बिचमा चाहिँ एउटा स्पेस बनाएका थिए र त्यो स्पेसलाई चाहिँ सदुपयोग गर्दै चाहिँ ओयारजाबालले क्लिनिकल दुईवटा फिनिस गरेर ब्रेस गोल, एउटा एसिस्ट र क्रेजी पर्फर्मेन्स दिए ओयारजाबालले। र त्यसै गरी मिडफिल्डको कुरा गर्नुहुन्छ भने रोड्रीको पनि यति क्रेजी थियो भने हिजोको म्याचमा पेड्रीभन्दा रोड्री चाहिँ धेरै राम्रो थियो। जहाँ पेड्रीको कुरा गर्नुहुन्छ भने 0 चान्सेस क्रिएट गरेका थिए भने त्यहीँ पास एकुरेसीको कुरा गर्नु, सबै कुरा गर्नुहुन्छ भने हिजो रोड्रीले मिडफिल्डमा अति खरे क्रेजी गरेका थिए। र त्यही डेलाफोन्टेले सायदै हिजो अस्ति पनि रियलाइजेसन गरेका हुन् होलान् र हामीलाई विङ्गर स्टार्ट गराउनु छ भने गाबी साबी भन्दा पनि मिडफिल्डलाई लिएर हेर्नुभन्दा पनि एलेक्स बाइनालाई नै गर्नुपर्छ भन्ने हिजो त्यो पनि चेन्ज गरेका थिए, ओल्मो पनि चेन्ज ल्याएका थिए। र त्यसपछि डिफेन्सको कुरा गर्नु छ भने कुबार्सीको डिफेन्सको कुरा गर्नुहोस् अनि पेद्रो पोरो, सिरियस कुरा। र जुन स्पेनले अट्याकिङ फुटबल खेल्नु छ र अट्याकिङमा धेरै प्रायोरिटी दिनु छ भने पेड्रो पोरो स्टार्ट गराउनेछ र जहाँ डिफेन्सलाई मेजर प्रायोरिटी राखेर खेलायो लोरेन्टीलाई गराउनेवाला छ र त्यो कुरा देखेका छौँ। र हिजोको म्याचमा पेड्रो पोरो पनि एक्सेप्सनल थियो। तर जहाँ डिफेन्सको कुरा गर्दा लापोर्ते, what a player, एउटा एसिस्ट पनि गरेर क्रेजी डिफेन्ड पनि गरेर मार्को कुकुरेलाको जुन तरिकाको त्यो लास्ट ओन गोल भइदियो र मार्को कुकुरेलाले क्रेजी पर्फर्मेन्सको साथमा एउटा गोल पनि गनिन्थ्यो होला। र यसरी स्पेनले चाहिँ एउटा स्टेटमेन्ट दिएको छ र हामी पनि बलियो छौँ है र लमिन यमालको साथको स्पेनलाई चाहिँ हल्कामा लिनु हुँदैन है भन्ने तरिकाको स्टेटमेन्ट भने दिएको छ। र त्यसपछि फर्स्टको त्यो 20 मिनट 30 मिनटसम्म हेर्दा त लगभग 9-10 गोल हान्छ होला भन्ने तरिकाको थियो र साउदीको सातो लिएको थियो। र त्यसपछि इन्टेन्सिटी कम भयो र स्पेनले जुन लमिन यमालको इन्जुरीदेखि लिएर हरेक कुरालाई हिजोको म्याचमा फर्स्ट हाफमा नै एउटा कन्फिडेन्ट भिक्ट्री लिँदाखेरि चाहिँ सबै कुरालाई मेन्टेन गर्न पाएको छ र यो कुराले गर्दा पछिका म्याचहरूमा चाहिँ धेरै प्रभाव पर्नेवाला छ। अभियसली निको विलियमलाई पनि टाइम दिँदै बिस्तारै ब्यालेन्स ल्याउँदैछ र निको विलियम लमिन यमाललाई सँगै स्टार्ट गराउने विङ्गरमा भनेपछि अनि फ्याबियन रुइज पनि बेन्चबाट मिडफिल्डर ल्याएको छ भने मिडफिल्डको डेप्थ उस्तै छ र यो टिमको चाहिँ अब एकदमै राम्रो छ। र यो टिमको एउटा कमजोरी चाहिँ पार्ट कहाँनिर हो भनेपछि जो चाहिँ कम्प्याक्ट डिफेन्स, डिसेन्ट डिफेन्स, जसले चाहिँ स्पेस बनाउँदैन, लो ब्लकमा निकै राम्रो कम्प्याक्ट जसले चाहिँ 90 मिनटसम्म बस्न सकोस्, न कि एक दुईचोटि चाहिँ खुलेपछि चाहिँ आफ्नो होस गुमाएर डिफेन्ड गर्न भुलिदिने, डिसेन्ट नभइदिने, मतलब हुन्छ नि त्यस्तो भयो भनेपछि चाहिँ एकदमै गाह्रो हुन्छ। तर 90 मिनटसम्म कम्प्याक्ट भयो भने यो टिमलाई गाह्रो हुनेछ because of यिनीहरूको लङ रेन्ज सर्टहरू कस्तो जाँदो रहेछ भन्ने कुरा हिजोको म्याचमा पनि देखिएको छ। र यो हिसाबले गर्दा हल्का स्पेनको एउटा कमी कमजोरी र डिसएडभान्टेज यो पनि छ। र अझ यो साउदी हो केटा हो, सबै टिम साउदी हुँदैनन्, पछि गएर गाह्रो हुन्छ। त्यसैले गर्दा स्पेनले यसमा चाहिँ अझै वर्कआउट गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है। अब सधैँ लमिन यमाल चल्छ भन्ने होइन नि त, अहिलेको सिचुएसन हेर्ने भने त लमिन यमालमा नै स्पेन एउटा अडिग छ र स्पेन डिपेन्ड गरिरहेको छ जस्तो देखिरहेको छ नि त। हो त्यो कुरा चाहिँ हल्का हट्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ है। त्यो हिसाबले चाहिँ यस्तो कुरा चाहिँ भइरहेको थियो र यो कुरा चाहिँ हल्का कमी कमजोरी हो र ओभरअलमा स्पेनको अरू सब ठिक छ। त्यसपछि केटा हो बेल्जियमले आफ्नो ग्रुप स्टेजका 2मा 2 म्याचहरू नै ड्र खेलेको छ र हिजोको म्याचमा एउटा रेड कार्ड पनि पाएको थियो जुन कुराले गर्दा। तर इरानसँग चाहिँ ड्र खेल्दा चाहिँ बेल्जियमको क्वालिटी यही रहेछ त भन्ने कुरा पनि छ। जहाँबाट हेर्नुहुन्छ भने लुकाकु छ, केभिन डेब्रोइना छ, ट्रोसार्ट छ होइन, टेलिमेन्स छ, यस्ता यस्ता प्लेयर हुँदा पनि मतलब खै यो टिमले के गरिरहेको छ, स्कोर निकाल्न सकिरहेको छ न त केही गर्न सकिरहेको छ। जहाँ टेबलमा हेर्नुहुन्छ भने पनि यो टिम चाहिँ पोइन्ट जोड्नको लागि गाह्रो छ र थर्डमा छ, इरानभन्दा पनि तल छ, जहाँ गोल डिफ्रेन्टको कारणले गर्दा। अब यो टिमले चाहिँ के गर्छ, यो टिमको पनि मेरो लागि चाहिँ एकदमै डिसपोइन्टेड रिजल्ट आएको चाहिँ म मान्छु। त्यसपछि उरुगे क्यापे भर्दे र अस्ति स्पेनलाई रोक्यो र आज उरुगेलाई रोक्यो र उरुगेले त झन् लिड पनि लिएको थियो, पहिलो गोल खायो केपिनाबाट र त्यसपछि ल्याएर आराउजुले फर्कायो, त्यसपछि र क्यानोबियोले चाहिँ फर्काएर यसरी फर्काइसक्दा 2-1 को कहानी बनाइसक्दा पनि लास्टमा गएर इक्वलाइज गरेर नै छोडेर क्यापे भर्दे उरुगेलाई पनि रोक्यो र उरुगेको पनि 1 पोइन्ट चोरेर लगेको छ क्याप भर्देले। र त्यसपछि इजिप्ट भने आजको म्याचमा फायर भएको छ र जहाँ आफ्नो ग्रुपमा टेबल टपमा छ, 4 पोइन्टको साथमा शान्त तरिकाले बसिसकेको छ र इजिप्टले पनि क्रेजी पर्फर्मेन्स देखाएको छ र स्पेसल्ली मोहम्मद सालाले चाहिँ आजको म्याचमा गोल पनि गरेर बवाल क्रेजी पर्फर्मेन्स पनि दिए, एसिस्ट पनि दिए र मर्माउसको पनि राम्रै थियो तर गोल भएन। त्यसपछि जिकोले चाहिँ 1 गोल 1 एसिस्ट हाने र यसरी चाहिँ इजिप्टले पनि आफ्नो एउटा राम्रो सुरुवाती गरेको छ र आफ्नो टेबलमा एउटा राम्रो गरेको छ। र बेल्जियम र उरुगेले भने मलाई सक पारेका थिए र हिजो र आजका म्याचहरू यति नै थिए र हामी सम्पूर्ण म्याचहरूलाई यसरी नै कभरअप गर्ने नै छौँ र स्पेसल प्रत्येक दिन भिडियो ल्याउने थिएँ, हिजो हल्का रोकियो र यस्तै भिडियो फेरि ल्याएर आउने नै छु। अहिलेलाई छुट्टी छु, बाई बाई, thank you.